नमस्ते, म डाक्टर बिनम घिमिरे, दुखाइ विशेषज्ञ, pain specialist, Nobel Smart Clinic र Nepal Pain Care and Research Centre भरतपुरबाट। र आज म हजुरहरूलाई दीर्घकालीन दुखाइको बारेमा केही जानकारीहरू दिन गइरहेको छु। यो दीर्घकालीन दुखाइ अथवा क्रोनिक पेन भन्नाले चाहिँ हाम्रो शरीरमा 3 महिना या 3 महिनाभन्दा बढी जुन दुखाइहरू रहन्छ त्यसलाई चाहिँ हामी क्रोनिक पेन भनेर भन्छौँ। सो यो दीर्घकालीन दुखाइ चाहिँ अब हाम्रो शरीरको माथि टाउकोदेखि कुरा गर्ने हो भने चाहिँ हाम्रो हेडेकहरू भयो, विशेष गरी अब माइग्रेन हेडेकहरू भयो, त्यसै गरी हाम्रो अरू खालको हेडेकहरू पनि हुन्छ, जस्तो नाकहरूमा प्रब्लम आउने, त्यसलाई हामी क्लस्टर हेडेकहरू भनेर भन्छौँ। त्यसै गरी अब अरू अरू हेडेक जुन चाहिँ मान्छेहरूको कहिलेकाहीँ एक्सिडेन्टहरू भएर या चोटहरू लाएर इन्जुरी भएर हुने सेकेन्डरी हेडेकहरू पनि हुन्छन्। र त्यो बाहेक चाहिँ अब अरू दीर्घकालीन दुखाइहरू भन्नाले नेक पेनहरू, घाँटीको दुखाइ भयो, त्यसै गरी घाँटी र दुखाइ भएर हातमा जाने दुखाइ जसलाई हामी नसा च्यापिएको सर्भाइकल डिस्क प्रोल्याप्स भनेर भन्छौँ। त्यसै गरी हाम्रो घाँटीमा विभिन्न मसलहरू हुन्छ, त्यो मसलहरू चाहिँ स्पाजम भएर आजकल टेक्नोलोजी प्रब्लमको कारणले गर्दाखेरि मान्छेहरूको विभिन्न टेक्नोलोजी जस्तो मोबाइलहरूको कारणले भयो, ल्यापटपहरू प्रोलोङ वर्कको कारणले हुने यो मासुहरूको प्रब्लम, नेकको मसल स्पाजम हुने भयो। त्यसै गरी अरू ब्याक पेन ढाडको दुखाइ, ढाडमा पनि upper back pain, lower back pain भयो र ढाडमा मात्र दुखाइ हुने र ढाडबाट खुट्टामा सर्ने जसलाई हामी स्लिप डिस्क अर साइटिका पनि भनेर भन्छौँ, त्यसलाई नसा च्यापेको रोग जुन चाहिँ ढाडमा हुन्छ त्यस्तो खालको दीर्घकालीन दुखाइ भयो। र त्यो बाहेक अरू दुखाइहरू जस्तो मान्छेलाई तल हिप पेनहरू हुने भयो, त्यसै गरी ओल्ड एजमा हुने नी पेनहरू, घुँडा दुख्ने र घुँडा खिने रोगहरू जसलाई हामी नी अस्टियोआर्थराइटिस भनेर भन्छौँ। त्यसै गरी निमै यङ एजमा हुने चाहिँ अरू स्पोर्ट्स इन्जुरिजहरू हुने गर्छ। त्यसै गरी निभन्दा तलको खुट्टाको सबैभन्दा मुनि भाग एङ्कलहरूमा पनि विभिन्न पेनहरू हुन्छ। त्यसै गरी पैतालाहरू दुख्ने, झमझमाउने खालको रोगहरू हुन्छ। सो अब त्यो बाहेक चाहिँ अब मान्छेहरूको क्यान्सर पेनहरू भयो, त्यसै गरी जनै खटिराले हुने रोगहरू भयो। सो यो सबै क्रोनिक पेनहरू चाहिँ विशेष गरी यो हामीले पेन मेडिसिन अथवा यो पेन म्यानेजमेन्टबाट उपचार गरिरहेछौँ। दीर्घकालीन दुखाइ चाहिँ हाम्रो विशेष गरी चाहिँ हाम्रो मैले भनिहालेँ, एउटा चाहिँ हामीले लामो समय जुन 3 महिना या 3 महिनाभन्दा बढी जब यो पेन हाम्रो शरीरमा रहन्छ त्यसलाई चाहिँ हामी क्रोनिक पेन भनेर भन्छौँ। र अब मान्छेको हाम्रो घरमा जस्तो कमन रोगहरू छ, जस्तो हरेक घरमा एउटा प्रेसर या चिनीको या थाइरोइडको रोगहरू प्रायः जसो मान्छेहरूलाई छ। त्यसै गरी यो पेन भनेको पनि एउटा अहिले हरेक घरको प्रब्लम हो। सो हामीले यो पेन चाहिँ इग्नोर गरेको कारणले पनि मान्छेहरूले अब यो ठिक भइहाल्छ कि भनेर त्यसरी होइन एउटा इग्नोर गरेको कारणले यो पेन चाहिँ जब बढी 3 महिना या 3 महिनाभन्दा बढी हुन्छ त्यसलाई चाहिँ हामीले यो दुखाइ नै एउटा रोग हो भनेर मान्ने हो खास। त्यही भएर त्यसलाई पनि अब हामीले इग्नोर गर्न भएन। र यसको विभिन्न कारणहरूमा चाहिँ अब मान्छेहरूको लाइफस्टाइल भयो, एउटा चाहिँ विभिन्न सेडेन्टरी लाइफस्टाइल भयो, अकुपेसनको कारणले हुन्छ, मान्छेहरूको पोस्चर नमिलेर हुन्छ, र मैले भनिहालेँ अब लडेर इन्जुरी भएर। सो यसको कारणहरूले चाहिँ अब विभिन्न कारणहरूले चाहिँ यो हाम्रो दीर्घकालीन दुखाइ हुने गर्दछ। अब मान्छेलाई त्यही हो, दीर्घकालीन दुखाइ भइसकेपछि चाहिँ मान्छेले अब यहाँ अब जस्तो अब म चाहिँ अब पेनको डक्टर भएको हुनाले, दुखाइ विशेषज्ञ भएको हुनाले उहाँहरूले चाहिँ अब पेनलाई चाहिँ इग्नोर गर्न भएन। पेनलाई देखायो भने चाहिँ उहाँहरूले त्यसलाई पनि निर्मूल गर्न सकिन्छ होइन, समयमै देखाउनु पर्यो। र हजुरले भने जस्तो पेन किलर भन्नाले अब पेन किलर आफैले अब गएर सोधेर खानुभन्दा चाहिँ डक्टरको परामर्श लिएर कस्तो खालको पेन किलर खाने हो, कति समय खाने हो, त्यस्तो गर्दाखेरि चाहिँ उहाँहरूलाई अब अलिकता त्यसरी लिँदाखेरि राम्रो हुन्छ। र हरेक पेन किलरको साइड इफेक्ट हुन्छ, तर साइड इफेक्ट हुन्छ भन्दैमा सबै भन्ने मतलब यो पेन किलर नखाइकन बसेर होइन दुखाइलाई हामीले इग्नोर गर्न चाहिँ हुँदैन। तर त्यो गर्नको लागि डक्टरको परामर्श लिएर कसरी खान सकिन्छ त्यो चाहिँ उहाँहरूसँग सोधेर परामर्श लिएर गर्दाखेरि बेटर हुन्छ। अब पेन म्यानेजमेन्ट भन्नाले चाहिँ अब हाम्रो खास चाहिँ अब पेनमा चाहिँ जब अब बिरामीहरू आउनुहुन्छ, अब उहाँको हामीले फर्स्टमा चाहिँ हिस्ट्री लिन्छौँ, उहाँहरूको कुरा सुन्छौँ, इक्जामिन गर्छौँ होइन। र अब इक्जामिन गरिसकेपछि चाहिँ अब उहाँहरूलाई हामीले यो बिना अपरेसन चाहिँ उहाँहरूको उपचार गर्न सक्छौँ कि सक्दैनौँ भन्ने कुरामा चाहिँ।
अब बिरामीहरूको सबै एक्जामिन गरिसकेपछि उहाँहरूको कन्डिसन हेरेर होइन, यो पेन म्यानेजमेन्ट भनेको चाहिँ यसलाई इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भनेर पनि भनिन्छ। यो इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भनेको चाहिँ अब मान्छेहरूले उपचार गर्दाखेरि जुन यो मेडिसिन र यो सर्जरी यो बिचको पार्ट हो होइन। यसमा चाहिँ अब कतिपय कन्डिसनहरूमा चाहिँ सर्जरी गर्नुपर्छ। त्यस्तो कन्डिसनहरूमा चाहिँ अब जस्तो मान्छेलाई धेरै नै विकनेस भयो, मान्छेको धेरै नै पावर कम छ, मान्छेहरूलाई अब धेरै नै लाटोपन भइरहेछ या मान्छेको दिसा पिसाबमा पनि प्रब्लम भइरहेछ भने चाहिँ त्यस्तो कन्डिसनहरूमा चाहिँ सर्जरी नै गर्ने हो होइन। मान्छेहरूको अब एउटा इक्जाम्पल लिउँ, ढाड दुखेको छ या ढाड दुख्दाखेरि उहाँहरूको खुट्टामा पनि अलिकति झमझमाउने पोल्ने भएको छ, नसा च्यापेको छ, तर अब उहाँहरूको इक्जामिन गर्दाखेरि चाहिँ उहाँहरूको अब पावर राम्रै छ, उहाँहरूको धेरै लाटोपन छैन, धेरै विकनेस छैन, दिसा पिसाबमा प्रब्लम आएको छैन भने हामी चाहिँ यो पेन म्यानेजमेन्टद्वारा पनि उहाँहरूको उपचार गर्न सक्छौँ होइन। सो यो इन्टरभेन्सनल पेन म्यानेजमेन्ट भनेको चाहिँ अर्को चाहिँ अब कतिपय पेसेन्टहरू चाहिँ अब जस्तो घुँडाकै कुरा गर्नुभयो, घुँडामा चाहिँ अब घुँडा किने समस्या लिएर बिरामीहरू अब धेरै नै थियो भने चाहिँ अब घुँडा फेर्ने सल्लाह पनि डाक्टर साहबहरूले दिनुहुन्छ, त्यस्तो गर्दाखेरि बेस्ट पनि हुन्छ। तर कतिपय बिरामीहरू त्यो गर्न चाहनुहुन्न या अब उहाँहरूलाई अपरेसनदेखि अब डर लाग्छ या उहाँहरूको त्यही हो, अपरेसन गर्न नचाहने बिरामीहरूले पनि यो इन्टरभेन्सनल पेन म्यानेजमेन्ट ट्राई गर्न सक्नुहुन्छ र यसबाट पनि फाइदा भएको छ बिरामीहरूलाई। यो दीर्घकालीन दुखाइ भन्नाले चाहिँ सर्वप्रथम हामीले के बुझ्नुपर्छ भने दुखाइ भनेको चाहिँ दुखाइलाई चाहिँ अलिकति हाम्रो यो डिफाइन गर्दाखेरि चाहिँ एउटा unpleasant sensory and emotional experience भनेर भनिन्छ। त्यो भनेको चाहिँ अब मान्छेलाई जब दुखाइ हुन्छ, विशेष गरी क्रोनिक पेन हुन्छ, तब मान्छेलाई दुखाइबाट चाहिँ अरू प्रब्लमहरू पनि आउँछ, जस्तो इमोसनल प्रब्लमहरू, मान्छेलाई निन्द्रा नलाग्ने, एन्जाइटी हुने, डर लाग्ने या डिप्रेसन समेत हुने। सो यो दीर्घकालीन दुखाइलाई हामीले इग्नोर गऱ्यो भने चाहिँ मान्छेलाई अरू इमोसनल प्रब्लमहरू लिएर आउँछ, अरू जटिलताहरू बढ्छ। सो यसबाट चाहिँ विभिन्न इमोसनल प्रब्लमहरू पनि धेरै हुन्छ र यो जति बढ्दै गयो त्यति समस्या बढी हुने हुनाले यसलाई चाहिँ हामीले समयमै देखायो भने निर्मूल गर्न सकिन्छ। अन्त्यमा चाहिँ अब यो दुखाइमा चाहिँ मैले भनिहालेँ, दुखाइ भनेको चाहिँ खास भन्यो भने आफैमा एउटा रोग हो। जस्तो मैले अघि भनिहालेँ, हरेक घरमा जस्तो अरू रोगहरू कमन छ, त्यसै गरी दुखाइ पनि एउटा एक किसिमको रोग नै हो। सो यसलाई यदि त्यस्तो प्रब्लमहरू छ भने चाहिँ अब हजुरहरूले पेन स्पेसलिस्ट, म जस्तो पेन स्पेसलिस्टहरूसँग देखाएर यसलाई निर्मूल पार्न सकिन्छ। सो यसको लागि हजुरहरूले पेन स्पेसलिस्टहरूबाट यो परामर्श लिएर हजुरहरूले त्यसलाई त्यो अनुसार अब ट्रिटमेन्ट गऱ्यो भने हजुरहरूको त्यो पेन रिलिफ गर्न सकिन्छ भन्न चाहन्छु म।